मलाई के लाग्यो भने हामी यो बिमाको सेक्टरमा जुन बिमाको चाहिँ मार्केटमा अगाडि बढ्नका लागि चाहिँ हामी धेरै पछाडि छौँ भन्ने मलाई लाग्छ। जब हामीसँग चाहिँ हाम्रो जनसङ्ख्याको चाहिँ क्यारेक्टर र हामीले गरेको बिमाको क्यारेक्टर चाहिँ हामी चाहिँ कम्पेयर गरिरहेका छैनौँ भनेपछि हामीले चाहिँ कुन ठाउँमा टार्गेट गर्नु पर्यो अथवा हाम्रो लक्षित समुदाय कहाँ हो भन्ने कुराको इन्टरभेन गर्न अलिकति पछि परेका छौँ कि भन्ने मलाई लाग्छ। र मैले चाहिँ डेटा एउटा गुगलमा हेर्दाखेरि के देखेँ भने इन्डियामा चाहिँ 36% महिलाहरूले भनेको बिमितहरूको 36% महिलाहरू चाहिँ इन्डियामा चाहिँ त्यो बिमितमध्ये चाहिँ 36% महिलाहरू हुँदो रहेछ। र अब यो रफ डाटा चाहिँ मैले नेपालको चाहिँ 39% चाहिँ महिलाहरू बिमितमध्ये 39% महिलाहरू चाहिँ बिमित हुनुहुन्छ भन्ने चाहिँ एउटा रफली डाटा भेटेँ। र अब अहिले हामीले यो बिमाको कुरा गरिराख्दाखेरि चाहिँ हामी बिमा कसका लागि भन्ने कुरामा पनि छलफल गर्नुपर्छ। र नेपालको अहिलेको हाम्रो बदलिँदो यो जनसङ्ख्याको चाहिँ जुन उमेरको सिफ्टिङ छ अथवा स्थानान्तरण जुन छ त्यो हिसाबले चाहिँ हामी अब क्रमशः बुढ्यौलीतिर लागिरहेका छौँ। नेपालको जनसङ्ख्या क्रमशः बुढ्यौलीतिर लागिरहेछ।